वाह
ओहो ओहो ओहो।
वाह, हेर्नु है साथीहरू, हाम्रो ढिँडो अचार आमाले पकाउनु भएको मिठो लाग्छ कि बुहारीले? ल
छोरा छोरीको माया लाग्दैन, मेरो नाति डिभोर्स दिने जाने, मेरो नातिनी लाने।
छोरा बुहारी सबै लगी।
डिभोर्स त दिन्छ है, म कहाँ जाने?
माया छैन, माया छैन भने के? माया छैन भने के?
हेलो नमस्ते।
हेलो, हाई, नमस्ते सम्पूर्णलाई। आज हामी फेरि नयाँ भिडियोको साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। हिजो आजतिर चाहिँ अलिकति बिजी भएको कारण अलिकति बत्ती लाइन नेटको प्रब्लमले गरेर चाहिँ भिडियोहरू अपलोड हुन ढिला अनि भिडियो राम्रोसँग बनाउन पाइरहेको छैन।
ढिलो भयो भिडियो पनि
अनि आजको भिडियो चाहिँ के हो भनेर तपाईँहरूले थाहा भइसक्नु भयो होला।
थाहा भइसक्नुभयो।
एकदम रमाइलो हुनेवाला छु। अनि तिमी भन कि
अनि आजको भिडियो चाहिँ तपाईँहरूले के कस्तो भनेर चाहिँ अगाडि नै थाहा पाइसक्नुभयो होला, अब थम्बनेल हेरेर पनि होइन। अनि आज चाहिँ हामी सबैजना फ्यामिली नै बसेर अनि मुकबाङ भिडियो आउने छु, एकदम फुल वाच।
गाउँघरको अर्ग्यानिक के बनाउने आमा भन्नु त आज?
ढेँडो
ऊ बोकेर जाँदा उसले धेरै हल्ला गर्यो। ल आमा के बनाउने आज भन ल।
यो बच्चालाई त
खोइ के बनाउनु?
आज हाम्रो घरमा ढिँडो अनि तरकारीमा के?
ढेँडो
सिमी
फर्सीको मुठा।
सानो
आज चाहिँ एकदम अर्ग्यानिक हाम्रो। अब आमाले कति बेला उठेर जानुभएको लिनको लागि?
6 बजे।
कति बेला लिन?
हेर न के हेरेको छैन।
लगभग अनुमान भनेको नि त मैले त। ल देखाउनु त हाम्रो फर्सीको मुन्टा अब कति ल्याउनु भयो अब। ल साथीहरू, आजको हाम्रो तरकारी स्पेसल तरकारी गाउँघरमा पाइने फर्सीको मुन्टा अनि यो यसलाई के भन्छ, कर्कल अरे है।
कर्कलो
अनि आज ढिँडो भात सँगै रमाइलो गफ हुनेछ, हो कि होइन आमा?
कर्कलो
है
कोही हो भन्नु न अनि। ल अब हामी तयारी गर्नेछु तरकारीको। अब आमाले के लाउनुहुन्छ, मुनाले के लाउनुहुन्छ, अनि त्यसपछि एकदम रमाइलो हुनेछ, हेर्दै गर्नु होला। यतिले पुग्छ कि अरू मिक्स गर्नुपर्छ?
सिमी।
सिमी सिमी पनि राख्ने
सिमी पो खतरा हुन्छ त, सिमी त यो त।
हो। तिमीलाई चाहिँ चामलको भात, हामीलाई चाहिँ ढिँडो है।
मलाई त ढिँडो त साग र सिस्नुसँग मात्र मनपर्छ। यो चाहिँ मेरो फेभरेट हो है त, फर्सीको मुन्टा र कर्कलो, कर्कलो भन्छ हौ यसलाई।
यसको नाम के भन्छ अरे? मलाई बिस कर्कलो। काठमाडौँतिर तरकारी बजारमा पनि बेच्न राखेको देख्छु त अनि।
यस्तैहरू हो मेरो फेभरेट तरकारी।
यति तरकारीलाई कति भन्छ होला काठमाडौँमा?
आमा यतिलाई त परिन्छ नि। अस्ति फर्सीको मुन्टा होइन कति मैले यति होला हौ, त्यो पनि जोखेर होइन 50 रुपियाँ पाउलाई हो कि कति पाउलाई नै होला, यतिलाई 50 रुपियाँ थियो भनेपछि झन् यसलाई त खोइ कति होला भयो, हामीले किनेको छैन है यस्तो त माथि।
आमामा,
थट महँगो छ हौ, महँगो छ तरकारी त, खेती गरेर बेच्न सक्यो भने चाहिँ पो राम्रो।
के गर्नु, किसानलाई पनि गाह्रो छ नि त मुना, बर्खाको बेला अनि त नाफा लिनु परिहाल्यो नि त।
त्यो त हो, त्यो पनि यहाँ गाउँ गाउँदेखि लानुपर्छ काठमाडौँसम्म है। अहिले त झन् बाटो छैन, हाम्रो त गाउँमा गाडी आएको छैन।
त्यही भएर बिचरा उनीहरूलाई पनि दुःख गरेर कमाएको, अब महँगो त किन नहुनु र, ठिकै हो नि त।
महँगो त कसरी महँगो भएको होला भने तरकारीहरू फलफुलहरू त सबै यो नेपालबाट होइन नि, कहाँबाट, इन्डियाबाट ल्याउँछ होइन,
नेपालबाटै ल्याउँछ नि त ल्याउन त।
अनि त्यहाँबाट त आउँछ नि। नेपालबाट त नेपालको किसानहरूलाई यतिकै घाटा हुने हो त। अनि नेपालको किसानहरू त्यही भएर त नेपालको किसानहरूको गोलभेडाहरू हेर्नु, कौलीहरू हेर्नु, सबै कुहिएर कस्तो हुन्छ बिचराहरू।
ल फटाफट गर ल। तरकारीको लागि चाहिँ हाम्रो रेडी बनाइसक्यो होइन। अनि के भनेको मुना, के भनेको?
यस भनेको कि यस
तेल हालिसक्यो? ल ओके ठिक छ।
अनि ढिँडो पकाउनु पनि हुन्छ, पहिला तरकारी बनाउने त्यसपछि मात्रै ढिँडो बनाउने, किनभने ढिँडो अहिले पहिला नै गऱ्यो भने त चिसो हुन्छ होइन, सेलाउँछ। ल कराई चाहिँ
मकैकोहरू भएछ ओ गाडीमा पनि मकैको के अघि मकै पोलेर कालोहरू गयो।
हँ? भाइ कत्रो ठुलो आगो बनाएको।
निकाल्नु पर्छ नि हौ यो त।
निकाल्छ अहिले आगो बल्छ अहिले।
कराईमै आगो बल्छ, धप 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 बल्यो भने।
ल हाल हाल हाम्रो तरकारी यो चाहिँ पहिला त्यो चाहिँ हालेको।
त हाल्नुपर्छ नि पहिला।
ल ठिक छ, हाल्यो यो पनि। ल साथीहरू, हाम्रो अर्ग्यानिक तरकारी बनाउँदैछ मुनाले।
बल्यो भने मलाई त डर।
बल्दैन अनि त्यो हालिसक्यो, कहाँ बल्छ र अब। वा दामी दामी दामी, वा
यहाँ हेर्नु नि, यहाँ तड्का लगाएको खतरा है।
ठिक छ ठिक छ, ल
ल
भयो होला अब त। आज चाहिँ एकदम स्पेसल तरकारी खान पाउने भयो।
एकदमै स्पेसल, मिठो हुन्छ है, मिठो।
नुन खोर्सानी सबै रेडी बनायो होइन। अहिले चाहिँ पानी परेर खतम भइरहेको छ, पानी परेको क्या। हामी आमा के गर्दै, बाल्टी सफा गर्दै हुनुहुन्छ आमा। के को लागि आमा, के को लागि हो? हात धुने। हाम्रो धारामा हेर्नु न पानी आएको आएकै हुन्छ क्या। आमाले चाहिँ कटहरको गेडा पखाल्दै हुनुहुन्छ। खोइ आमा यता देखाउनु। यो चाहिँ खाना के भुटेर खान मिल्छ, एकदम खतरा हुन्छ। भोलि पर्सितिर सुकेर चाहिँ एकदम भुटेर क्या मस्त हुन्छ क्या यो चाहिँ। त्यही भएर पखाल्दै हुनुहुन्छ अहिले चाहिँ आमाले। पखाल्नु पखाल्नु। लगभग हाम्रो चाहिँ पाक्न लागिसकेछ तरकारी। तरकारी पकाउने मान्छे यता छोरीलाई बुबु खुवाउँदै। आमा भन्नु न, ए छिटो पकाउनु भने हो?
त्यो मैले त्यही त भनेको।
ए
छिटो होइन कि त्यो धेरै पाक्यो भने मिठो हुँदैन कि। अब झोल हाल्नु।
सबै हाल्यो होइन मरमसला?
हाल्यो हाल्यो,
ल ठिक छ। ल अब हाम्रो झोल हाल्ने साथीहरू।
झोल हाल्ने नुन।
हाम्रो चाहिँ ढिँडोको लागि चाहिँ कराई बसालिसकेको छु, पानी पनि हालिसकेको छ मैले चाहिँ।
मस्त हेरेर बसिरहेको छ छोरी।
छोरी त मस्त छ नि त। अनि यसो पिठो छर्काउनु पर्ने हुन्छ अलिअलि, यति होइन। अब उम्लेपछि ढिँडो बनाउने। यो मकैको पिठो हाम्रो एकदम। मुनाले पकाउन आउँदैन ढिँडो?
आउँछ।
आउँछ आउँछ नि आउँछ।
आउँछ।
उम्लिसक्यो पानी, अब हाल्दैछु म चाहिँ बनाउनको लागि। मलाई त खतरा आउँछ हौ ढिँडो बनाउन, फेरि म त च्याम्पियन छु नि त, च्याम्पियन।
हामीलाई पनि आउँछ,
आउँछ तिमीलाई।
तर पकाउनै दिँदैन त।
ल पकाउने हो, म दिन्छु है फेरि मुना।
आउँछ त।
ल आऊ ल, तिमी आऊ ल, छोरी बाबालाई दिनु ल।
ढिँडो चाहिँ यस्तो भइसकेको छ है साथीहरू।
मुनाले बनाउने भनेको कुरा मात्र होइन, ए म त खतरा यसरी गर्छु नि त,
अनि त्यो कुरा मात्र नि यत्रो कराईमा हो, पकाउन त आउँछ कि डल्लो बसिन्छ भनेर मात्र हो, तपाईँहरूले नै पकाउन दिनुहुन्न त।
डर लागेर मात्र होइन।
अनि त्यो
ओहो सबै पोख्यो यार पिठो त।
ड्याङ के ड्याङ गर्नुपर्छ नि त यसलाई त, डल्लो बस्यो भने मिठै हुँदैन।
अब भयो, अब पिठो भयो कि।
ल है, यता हुनुहुन्छ हाम्रो मिस नेपाल ढेँडो पकाउने।
ए
ओ वाउ, आमामामा, ओहो ओहो ओहो, मनोज तामाङले यसरी ढेँडो पकाउनु।
म त खतरा छु त फेरि।
मैले होइन, मैले हिजो पुरानो पेजतिर सर्च गरी गरी हेरेको पुरानो भिडियोहरू रहेछ के, 5-6 वर्ष अगाडिको, अनि यस्तो भन्दै हुनुहुँदो रहेछ।
नमस्ते, नमस्ते, म चाहिँ मनोज तामाङ। मेरो पेजमा जोड्नुहुने सबै।
हाम्रो खाना पाकेर पनि आमाले चाहिँ अब बसाल्दै। आमा, मलाई ठिक्क ठिक्क हाल्नु है। हाम्रो तरकारी हेर्नु न, सबै मैले बनाएको है फेरि, आमाले होइन। आमाले त खाना बसाल्ने मात्र काम हो आमाको त।
अनि तरकारी चाहिँ कसले ल्याएको?
ल्याएर हुन्छ, बनाउने मान्छेलाई धन्यवाद दिनु पर्यो नि त। ठिक्क ठिक्क हाल्नु भयो, पछि थप्न मिल्छ बरु। यता बुवा के गर्दै हुनुहुन्छ? अचार, अचार पनि हेत्तेरिका, हरेक थरीको चिजहरू। झोल गरेको छु नि त। अनि पिठो हाल्नु पर्दैन, ठिक छ नि त, अर्ग्यानिक हो नि त आमा यो त झन्। पिठो हालेपछि त अर्ग्यानिक नै भएन नि त। वा, ल हाम्रो हेर्नु है साथीहरू, हाम्रो ढिँडो अचारसँगै हाम्रो अर्ग्यानिक चिजहरू बनाउँदै अनि बुवाको लागि यो चाहिँ। ल नमस्ते। ल
ल, खाना खुवाएको सबैजना।
ल साथीहरू, ल सबैजना एकैसाथ लासो भने है। ल आमा, रेडी?
रेडी।
छोरी, तिमी पनि लासो भन्नु है ल।
अलि यता
यहाँ बसेर तिमी चाहिँ किताब पढ्ने ल।
बुवा अगाडि बढौँ न।
सानो चाहिँ किताब पढ्ने।
भयो, भयो, भयो। ल।
यता राख्नुहोस्।
यो यता राख्नु। ल, गरौँ न, ल।
यसको चाहिँ सानो किताब चाहिन्छ।
लासो है। रेडी, 1, 2, 3, गो।
लासो।
हामी खान्छौँ है। हाम्रो अब उसलाई चाहिँ खाना खुवाइसक्यो पहिला नै, उसलाई खुवाएको नि त। ल, खाइदिउँ है।
चाहिँ
उसलाई चाहिँ यहाँ चामलको भात।
ओहो, मिठो भएछ ल, मिठो तरकारी आजै भने राम्रो।
आज चाहिँ राम्रो तरिकाले बनाएछ भने। हँ? हट। खोर्सानी हेर्नु न आमाको। त्यो खोर्सानीले त बेहोस हुन्छ होला।
हुँदैन, अलिअलि त हुनु।
हेरेर चाहिँ।
हाम गर, हाम।
अलिकति प्रश्नहरू पनि सोधौँ है।
हुन्छ। के गर्नु? कसले सोध्ने त?
बुवालाई सबैभन्दा मनपर्ने खाना के हो?
यही हो मलाई मनपर्ने।
चामलको कि ढिँडोको?
ढिँडोको।
ढिँडोको?
तरकारी।
तरकारी त मलाई जे पनि मनपर्छ, मलाई तरकारी जे पनि हुन्छ, चना, दाल, भात, जुनसँग पनि खान्छु म।
ल, आमाको लागि ल, आमालाई चाहिँ तिमीले सोध के प्रश्न?
अचार, बढी अचार मनपर्छ मलाई।
जे मन लाग्छ नि।
मलाई त आउँदैन नि।
सोध न हो।
तपाईँ सोध्नु न। मलाई क्वेसन नै आउँदैन क्या।
मलाई यो मनपर्छ।
आमालाई फसा।
म सोध्छु ल।
ल।
आज सबभन्दा है, हाम्रो नौजना परिवारमा हामी कतिजना अहिले? पाँचजना होइन त? पाँचजना छ, चारजना छैन। आज खाना सबै चारजना, पाँचजना, पाँचजना खाना खाँदाखेरि कस्तो लाग्यो तिमीहरूलाई? ल।
आमालाई कस्तो आमालाई कस्तो लाग्यो भन।
मिठो लाग्यो कि नमिठो कस्तो लाग्यो?
यो आमालाई प्रश्न यो। बुवाले। हँ?
मिठो लाग्यो।
आमालाई क्वेसन नै बुझ्नु
अनि ढिँडोको भात खाएपछि मिठो लाग्दैन?
क्वेसन नै बुझ्नु भएको छैन। ए।
बुवालाई आमाले पकाउनु भएको मिठो लाग्छ कि बुहारीले ल?
मिठो त त्यस्तो नि अब। गाउँघरमा सधैँ सधैँ हुँदैन बुहारी त। आमा त सधैँ हुन्छ। कहिलेकाहीँ बुहारीको हातबाट खाना पकाउँदाखेरि पनि मिठो हुन्छ एकदम। आमाको त मिठो झन् मिठो नै भइहाल्यो आमाले पकाउँदा।
किनभने आमाले पकाएको चाहिँ जहिले खानु परिहाल्छ, होइन?
त्यही मिठो, त्यो मिठो मानेर खानुपर्छ, तितो भए पनि मिठो भए पनि।
तरकारी हालौँ कसैले?
मलाई पुग्छ।
मुना?
त्यो हो।
झोल?
कहिलेकाहीँ नयाँ मान्छेले पकाउँदाखेरि एकदम मिठो लाग्छ नि। नयाँ मान्छे बुहारीले पकाउँदाखेरि, बुहारी त कहिले काहीँ मात्रै हुन्छ नि। तिमीहरू काठमाडौँ जान्छ, हामी त सधैँ हुन्छ यहाँ।
आमालाई झोल थाप्नु।
है, कुन्टे, है, मिन्सा, खाना, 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 खाना होइन?
अलिकति खुवाइदिनु पनि। उयो गर न।
उता खुवाउँदैन।
पक्नु ल, म खुवाउनु कि तिमीले?
हो।
अनि के सोध्नु ल?
के सोध्नु?
अनि
अब मनमा लागेको कुरा सोध्नु न, प्रश्न गर्नु न, उत्तर दिइहाल्नु।
सोध्न लागेको के हो?
मैले चाहिँ आमालाई सोध्न आएको। अनि अहिले चाहिँ आमाको त छोराछोरी हुर्किसक्यो नि त, ठुल्ठुलो भइसक्यो। अनि बुवाको माया लाग्दो रहेछ कि छोराछोरी बढी?
मलाई?
उता खुवाइदिनु न अनि।
मलाई? छोराछोरीको माया लाग्दैन, मेरो नाति।
हो।
कसको पनि लाग्दैन मलाई।
बुवाको पनि?
त्यसको पनि लाग्दैन।
ल है नातिनी।
ए, बुवाको पनि लाग्दैन भनेपछि बुवाको माया लाग्दैन नि आमालाई।
बुवाले सोध्नु पर्ने आमालाई, त्यसो भए त होइन।
डिभोर्स दिनु पर्यो है।
होइन, आज त आइतबार, यो सोमबार।
आज मंगलबार।
म कहाँ जाने?
आज ल भन्नु ल।
आधा आधा।
कहाँ जाने म? डिभोर्स त दिन्छ है।
माया माया छैन भने के गर्ने?
म कहाँ जाने? अनि म जाने हो, डिभोर्स दिने, जाने, मेरो नातिनी लाने। मेरो नातिनी लाने।
भनेपछि
डिभोर्स त दिने हो बुवा।
दिने नि, किन नदिनु ल? दिने नि। मेरो माया छैन, बुढोको माया छैन भने के गर्नु?
अनि त यस्तो पनि हुन्छ?
यस्तो पनि हो तरिका।
माया भन्ने चिज त यति पनि हुनुपर्छ नि त।
सबैले हुनुपर्छ माया त। छोरा छोरी परिवार फ्यामिलीमा सबैले माया हुनुपर्छ कि।
आमा जिस्काउनु भएको क्या तपाईँलाई?
उठा, उठा छोरीलाई।
हँ?
उठ्यो त यो त अनि।
उठा, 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 उठा भने उठिहाल्छ।
पानी दिनु त आमा।
उता, छोरीलाई, छोरीलाई।
कता? आमा, सानोलाई। आमा।
हाम, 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 हौ, म पनि खान्छु। नातिनी, अब नातिनीले कस्तो मान्छे, यो कटोरले त यता कारुबाटै खाऊ।
आइया बाबु। औ।
अनि
का? अब का खाँदैछ हेर न।
गोलभेडा।
खानु पुगेन तिम्रो?
ल, काका।
टन्न खानुपर्छ।
म खान्छु। मैले भनेको त हो नि, यसले त मान्दैन त, यहाँ त बिच बाटोमा।
अप्ठ्यारो।
के त अप्ठ्यारो गरिदिने?
अप्ठ्यारो मान्छे हो। छोरी, छोरी, अप्ठ्यारो मान्छे।
ए, पिरो भयो कि क्या होला?
नातिनी। पिरो भयो होला।
कसैलाई खाना साना?
मलाई त पुग्यो।
बुबु देऊ न, नदेऊ उसलाई।
आटा, आटा भयो।
खाना चाहिँ अब खाना चाहिँ मिठो भएछ।
तरकारी चाहिँ मिठो भयो।
तरकारी पनि मिठो हो, मिठो छ। आजको हाम्रो एकदम राम्रो मिठो। सबै खाएँ आज त मैले।
मैले पनि खाएँ है। आमालाई कस्तो लाग्यो आज? अलिकति बेग्लै टेस्टी भयो।
के बेग्लै?
हँ?
यति खायो।
आमाले खोर्सानी उता देखाउनु त आमा, क्यामेरामा। यत्रो ठुलो खोर्सानी खानु भएको छ कि आमाले?
एउटा खोर्सानी सकियो, सक्नु आयो।
मुनाको केही प्रश्न छ कि अन्यतिर? यहाँ आउनु छोरी।
कस्तो छोरी मान्छे, खतरा खतरा मान्छे तिमी त है। ए, के भयो? त्यस्तो होइन नि।
उयो समाउन दिनु छोरीलाई।
समाउँदैन।
ओइ, I, I, I.
आहा।
यो त ल, म कुकुरलाई दिन्छु
ल। जानु ल।
त्यहाँ हाल्नु पनि हुन्छ कुकुरलाई।
हामी चाहिँ उठ्यो है। हामी त सक्यो नि त।
आयो भयो।
पक्नु न छोरी। हात धुने बाबा। बाबा हात धुने।
अन्त पुगिदिएर है। ने। के जाबा?
यता काका पढ्ने छोरी मान्छे, यता, यता।
आम्मा ल,
छोरी, काका, काका पढ्ने ल। यता पढ्ने हो छोरी। छोरी मान्छे यता पढ्नु पर्छ नि। हेर, हेर, यता कानुनको किताब छ यो, कानुन विषयको।
तिमी त खाना खाने होइन, अब तिमी त पढ्ने हो।
यहाँ पढ्ने तिमी त यहाँ। हेर त, कुन विषय, कुन किताब रहेछ यो?
ल,
उता देखाउनु त, उता।
सङ्घीय।
यो सङ्घीय संवैधानिक कानुन रे। यो हाम्रो छोरीलाई पढ्न सिकाउने हो।
त्यत्रो ठुलो खाना। हुन्न। खाँदैन नि त उसले त।
खाने, खाने। खाने, खाने।
ल, अब यता सबैजनाको पालो, हाम्रो पालो चाहिँ सकिसक्यो। ल, तपाईँ पनि हात धो। ल, उठ्नु ल। थाल चाहिँ हाम्रो टिपेन छ। आमा खानु ल। पुग्यो? ल, मुनाको मात्र बाँकी। ल। Thank you so much सम्पूर्णलाई है। आजको भिडियो यस्तै भयो। भिडियो आजभोलि एकदम ढिला भइरहेछ, किनभने लाइन नभएको कारण है अपलोड ढिला भइरहेको छ, नेटको प्रब्लमले गरेर पनि सरी भन्न चाहन्छु। अनि thank you so much, love you all. भोलिको भिडियोमा भेट्नेछु भन्दै छुट्टिन्छु। Bye bye.